नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको 6 महिना पुग्नै लाग्यो। मुलुकमा देखिएको अस्थिरताको अन्त्य गर्ने, संविधान संशोधन गर्ने लगायतका विषयमा सहमति गर्दै मुलुकका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता समीकरण बनेको थियो। सरकार गठन भएपछि अरू विषयमा चर्चा भइरहेको भए पनि संविधान संशोधनको विषयमा भने खास बहस सुरु हुनै सकेको छैन। काङ्ग्रेस र एमाले मिल्दा प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतको अवस्था रहेको भए पनि राष्ट्रिय सभामा भने सत्तारूढ दलको 2/3 बहुमत पुग्दैन। त्यसैलाई संकेत गर्दै तत्कालीन समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती समेत दिएका थिए। अध्यक्ष दाहालले सरकार गठनको केही समयसम्म संविधान संशोधन गरेर फेरि पश्चगमनतर्फ जान खोजेको भन्दै माओवादीले प्रतिकार गर्ने समेत बताएका थिए। त्यसबेलामा उनले संविधान संशोधन गरेर देखाउन चुनौती दिएका भए पनि अहिले भने उनी समेत मौन छन्। यही बीचमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संविधान संशोधन गर्ने विषय थाती राख्नुपर्ने अभिमत समेत सार्वजनिक गरेका थिए। महामन्त्री शर्माको अभिव्यक्तिले संविधान संशोधन गर्ने सत्तारूढ दलहरूको तयारी स्थगित जस्तै देखिएको थियो, तर अहिले फेरि यो विषय चर्चामा आउन सुरु गरेको छ। सरकारमा रहेका राजनीतिक दलका नेताहरूले यदाकदा यो विषयमा चर्चा गर्ने गरेको भए पनि विपक्षमा रहेको दल नेकपा एकीकृत समाजवादीले भने संविधान संशोधनका बारेमा अध्ययन गर्न भन्दै कार्यदल नै गठन गर्ने निर्णय गरेको छ। समाजवादीले बनाएको कार्यदलले देशव्यापी रूपमा नागरिकहरूसँग छलफल गरेर जनभावना बुझ्ने निर्णय समेत गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने सरकार गठनको औचित्यबारे स्पष्ट पार्न खोजिरहेका छन् र उनले सरकार पुरै कार्यकाल टिक्ने र सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने समेत भनिरहेका छन्।
जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ,
हेलो,
फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो?
माइक गयो अब के गर्ने?
जनताले भन्न थाले।
पतिवटा अर्को राखिसकेँ मैले।
त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ।
फेसबुकमा कल आउँछ, म अर्को राखिसकेँ मैले।
अहिलेको सरकार बनायो संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। अब यी सबै कुराहरू यसैभित्र पर्छन्। अर्थ असमानता भोग्दा भोग्दै, अन्याय भोग्दा भोग्दै, अपमान भोग्दा भोग्दै, छुवाछुत भोग्दा भोग्दै कोही खुसी हुन सक्ला, कोही सुखी हुन सक्ला। त्यो सुखी हुनका लागि त यी सबै चिज त हटाउनु पर्यो नि त। पहिले हामीले संविधानबाट हटाइसकेका छौँ। संविधानको धारा 24 मौलिक हक सम्बन्धी धारामा यसको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। संविधानको धारा 24 मा छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा लिएको छ र यसलाई हटाउने स्पष्ट संविधानमा हामीले त्यो प्रबन्ध गरेका छौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन, संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली, हामी सबै नेपाली, विश्वभरिका हामी सबै मान्छे। त्यसकारण कोही जात माथि कोही जात कामले जिम्मेवारीले कोही माथि हुन सक्छ, उमेरले कोही बढी हुन सक्छ, कोही कम हुन सक्दछ, तर मान्छे कोही छुनै नहुने, कसैले धारै पाइपै छुने, धाराको मुहानै छुने, पहाडै छुइने, के हो त्यस्तो? यो पहाड छुइने त भन्दैन क्यारे, फेरि बसाइ हिँड्नु पऱ्यो नि त, त्यसो भएर पहाड छुइने चाहिँ भन्दैन क्यारे, तर धारा छुइने चाहिँ भन्छन्, अरूलाई रोक्न पाइयो नि, तर पहाडै छुइने भन्ने जस्तै त हो नि, बाटै छुइने। राणा शासनमा त बाटो छ भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो, त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे। त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ, उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यक्तिहरूको सवालमा होस् कि राज्यका सवालमा होस्, विश्व मानवाधिकारको घोषणापत्रले कोही पनि जन्मदै श्रेष्ठ हुँदैन। जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ। तसर्थ संयुक्त राष्ट्रसङ्घले त्यही भन्छ, कुलका आधारमा, घरानाका आधारमा, सम्पत्तिका आधारमा, अरू कुनै आधारमा पनि जन्मिँदै कोही ठुलो र सानो भन्ने हुँदैन। जातका हिसाबले पनि हुँदैन, घरानाका हिसाबले, कुलका हिसाबले केहीले म यो घराना, यो थरको, यो जातको म ठुलो, यस्तो कुरा हुँदैन। सबै बराबर छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र यो 1948 डिसेम्बर 10 का दिन जारी भएको। उता 52 वर्ष, यता 24 वर्ष, कति भयो? 76 वर्ष। 76 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घले, विश्व सङ्गठनले यस सम्बन्धी व्यवस्थित मानवाधिकार घोषणापत्र जारी गरेको छ। यस सम्बन्धमा थुप्रै अनुबन्धहरू भएको छ। तदनुसार हामीले यो जातीय छुवाछुत के के सम्बन्धी ऐन 2068लाई समयानुकूल ढङ्गले कतिपय ठाउँमा त्यसमा हेरफेर गर्नुपर्ने हुन सक्दछ, संशोधन गर्नुपर्ने हुन सक्दछ। हामी स्टेक होल्डरसँग सरसल्लाह गरेर, छलफल गरेर त्यस्तो सङ्गठनहरूलाई पनि स्टेक होल्डर मानेर हाम्रा जनप्रतिनिधिहरू, विभिन्न तहहरू, विभिन्न ठाउँका जनप्रतिनिधि र विभिन्न प्रकारका सङ्गठनका प्रतिनिधिहरू समेतको परामर्शमा ऐन संशोधन गरेर हामी समतामूलक, न्यायोचित, सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने समाजको प्रत्याभूति गर्ने त्यो दिशामा अगाडि बढिरहेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, यसमा ढुक्क हुन आग्रह गर्न चाहन्छु।
विपक्षी राजनीतिक दलका नेताहरूले सरकारको आयु लामो नरहेको र अहिलेको गठबन्धनमा समस्या देखिसकेको दावी गरिरहेका बेला प्रधानमन्त्री ओलीले यसरी हरेक कार्यक्रमहरूमा सरकार गठनको औचित्यबारे धारणा राखिरहेका छन्। त्यसो त सरकारमा रहेका दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा आन्तरिक खटपट सुरु भएको आकलन समेत गरिन थालेको छ। बीआरआई सम्झौता र प्रधानमन्त्रीको चीन भ्रमणपछि नै दुई दलका बीचमा एक खालको असमझदारी सुरु भएको आकलन समेत भइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने कुनै समस्या नरहेको भनिरहेका छन्। बुधबार मात्रै दुई दलका शीर्ष नेता सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकार गठनको औचित्यबारे धारणा सार्वजनिक गर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने मौन प्राय देखिए। यता काङ्ग्रेस र एमालेका बीचमा सत्ता समीकरण निर्माण हुँदा संविधान संशोधन गर्ने विषय समेत समावेश गरिएको छ। संविधान संशोधन गर्दा कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषय भने दुवै दलले सार्वजनिक गरेका छैनन्। पछिल्लो समय त यसबारेमा सत्तासीन दलका नेताहरूले धारणा समेत सार्वजनिक गरेका छैनन्। औपचारिकताका लागि मात्रै सरकारमा रहेका मन्त्रीहरूले संशोधनबारे विषय उठान गर्न भने खोजेको देखिएको छ।
संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीहरूलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। त हामी दुई दल पहल अगाडि बढाउँछौँ। यसका लागि प्रारम्भिक छलफल भएको छ र हामी सबै राजनीतिक दलहरूलाई सहमत गरेर समेटेर संविधान संशोधन पनि गर्छौँ। त्यसो भएको हुनाले अहिलेको मुख्य विषय भनेको दुईटा राजनीतिक दलहरू हामी किन मिल्यौँ र हामी के गर्न चाहन्छौँ भन्ने नै विषयमा स्पष्टता हुन जरुरी छ र त्यसका बारेमा मैले के अनुरोध गरेँ। साथीहरूले म जहाँ पनि जान्छु पत्रकार साथीहरूले एउटा जिज्ञासा राखिराख्नुहुन्छ के भन्दा होइन सरकार परिवर्तन हुन्छ अरे, सरकार बदलिन्छ अरे, अथवा चाहिँ त मन्त्रीहरू बदलिन्छन् भन्ने खालका पनि जिज्ञासाहरू सुनिराख्ने भएको हुनाले हजुरहरूको मनमा पनि त्यो जिज्ञासा हुनसक्छ भन्ने लागेर यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। हाम्रा बीचमा कुनै समस्या छैन। अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। त्यसले खालि चाहिँ त के भने जनमानसमा फेरि अस्थिरताको एउटा भाव जाने भएको हुनाले यस्ता विषयहरूका बारेमा पनि हामीले स्पष्ट गर्नुपर्छ। यो सरकार परिवर्तन हुने, यो मन्त्रीहरू परिवर्तन हुने भन्ने कुरा यो फेरि अलिकता अस्थिरताको सन्देश दिन खोजिएको जस्तो कहिलेकाहीँ देखिन्छ। म त्यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार अगाडि बढिराखेका छौँ।
र त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ।
दर्शकहरू, गृहमन्त्री रमेश लेखकले संविधान संशोधनबारे धारणा सार्वजनिक गरेको भए पनि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको मूल नेतृत्व भने संविधान संशोधनको विषयमा मुख खोलेकै छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने संसद बैठकमा यस बारेमा धारणा सार्वजनिक गरेको भए पनि त्यस यता उनी यो विषयमा बोलेका छैनन्। ओलीका पछिल्ला अभिव्यक्ति सरकार गठनको औचित्य पुष्टि गर्न र अहिलेको सत्ता गठबन्धन पुरै कार्यकाल टिक्छ भन्नमै केन्द्रित छ। विपक्षी राजनैतिक दलहरूले सरकारको आयु कति भन्ने विषयमा सवाल उठाउन सुरु गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं अघि सरेर अहिलेको सरकार पुरै कार्यकाल टिक्ने र सहमति अनुसार नेपाली कांग्रेसलाई सत्ता हस्तान्तरण गर्ने भनिरहेका छन्। यसरी सत्तारूढ दलले संविधान संशोधनको विषयमा मौनता देखाइरहेका बेला विपक्षमा रहेको दल नेकपा एकीकृत समाजवादीले भने संविधान संशोधनबारे जनमत बुझ्न र त्यसबारेमा पार्टीमा प्रतिवेदन बुझाउन भन्दै कार्यदल गठन गरेको छ। उपाध्यक्ष प्रकाश ज्वाला नेतृत्वमा गठन भएको कार्यदलले संविधान संशोधन गर्दा कुन कुन विषयमा गर्ने र कसरी गर्ने भन्ने विषयमा जनमत बुझ्ने बताइएको छ।
आज संविधान संशोधनको सबभन्दा बढी चर्चा भइरहेकै छ। सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ। प्रकाश ज्वाला 1, गरिमा शाह 2, गणेश विक 3, बलदेव चौधरी 4, रामचन्द्र यादव 5, घनप्रसाद गौतम 6, राजन राई 7। पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा रहनुभएका पदाधिकारी रहनुभएका कमरेडहरू यसमा समाविष्ट हुनुहुन्छ।
विपक्षमा रहेको दल नेकपा एकीकृत समाजवादीले संविधान संशोधनबारे जनमत बुझ्ने निर्णय गर्दा यसको दबाव भने सरकारमा रहेको राजनीतिक दलहरूमाथि पर्ने देखिएको छ। सरकारमा रहेका दलहरूलाई समाजवादीले दबाव बढाउँदा यसअघि नै नेकपा माओवादी केन्द्रले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती दिइसकेको छ र संविधान निर्माणमा प्रत्यक्ष भूमिका रहेका नेताहरूले भने संविधान संशोधन गर्ने सत्तारूढ दलको तयारी र सहमतिमा निरन्तर प्रश्न उठाइरहेका छन्। उनीहरूको एउटै चिन्ता देखिन्छ, त्यो हो कतै अहिलेको संविधानले अङ्गीकार गरेका व्यवस्था सङ्कटमा पर्ने त होइनन् भन्ने विषय। खास गरी माओवादी सहितका राजनीतिक दलहरूले प्रतिनिधि सभामा कायम रहेको समानुपातिक निर्वाचन प्रणाली हेरफेर हुन सक्ने सँगै थ्रेसहोल्ड बढाएर मुलुकमा दुई दलीय शासन व्यवस्था लागू गर्न खोजेको आशंका समेत गरिरहेका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले अलि पहिलाका सार्वजनिक कार्यक्रमहरूमा ससाना राजनैतिक दलले च्याखे थापेर ठूला राजनैतिक दलहरूलाई नै सत्ता बाहिर बस्नुपर्ने अवस्थाको सिर्जना गरेको आरोप लगाउने गरेका थिए। अहिलेको सत्ता गठबन्धन बन्न पनि माओवादीको यस्तै प्रवृत्तिले काम गरेको नेताहरूले बेला बेलामा अहिले पनि बताउने गरेका छन्। तर विपक्षमा रहेका तर संविधान निर्माणमा प्रत्यक्ष भूमिका रहेका दलका नेताहरू भने संविधान संशोधनका बहानामा अहिलेको व्यवस्था नै नरहने त होइन भन्ने प्रश्नमा अलि बढी चिन्तित देखिन्छन्।
अहिले जुन संविधानको विषयमा चर्चा आएको छ, उसले गेवाली आउनु भएन, उहाँको एउटा शब्दले चाहिँ मलाई अलिकति झस्कायो। उहाँले यो 36 पेजमा चाहिँ लेख्नु भएको रहेछ। उहाँले के लेख्नु भएको रहेछ भनेदेखि राजनीतिक स्थायित्वका लागि संविधानभित्रैबाट केही न केही कठोर कदम चाल्नु अनिवार्य भइसकेको छ भन्नुभएछ। स्थिरता चाहिएको छ, तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेस गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही उल्टाले हानेको कुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको जुन आएको छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पक्षगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पक्षगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्ने। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ।
त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संविधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो MMPRK भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ, त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसरी निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ।
दर्शकहरू, यसरी सरकारमा रहेका राजनीतिक दलहरूप्रति आशंकाको दृष्टिले हेर्ने अधिकांश दल भने विपक्षमै रहेका राजनीतिक दल छन्। माओवादी केन्द्र सहितका राजनीतिक दलहरूले त अहिलेको सरकार नै लामो समय नजाने आशय सहितको अभिव्यक्ति समेत बेला बेलामा सार्वजनिक गर्ने गरेका छन्। यता सरकारमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा दरार उत्पन्न हुने आशंकाका बीचमा पछिल्लो समय दुई दल बीचको सहमति झन मजबुत देखिन थालेको छ। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सरकारमा रहेका दलहरूका बीचमा खटपट आउन सक्ने विषय चर्चामा ल्याइरहेका बेला काङ्ग्रेस र एमाले बीचको सम्बन्ध झन खास देखिन थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफैले प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक रूपमा प्रशंसा गर्न सुरु गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हरेक कार्यक्रमहरूमा अहिलेको सत्ता गठबन्धन सहमति अनुसार आगामी चुनावसम्मै कायम रहने बताइरहेका छन्। उनले अबको 1.5 वर्षपछि सत्ताको नेतृत्व काङ्ग्रेसलाई दिने सहमति अनुसार आफू प्रतिबद्ध रहेको समेत बताइरहेका छन्। त्यसो त यही बीचमा मन्त्रीमण्डल हेरफेर गर्ने विषय चर्चामा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री हेरफेर गर्न चाहेको विषय समेत चर्चामा छ। विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि सरकारमाथि दबाब बढाउने क्रम अझै पनि रोकेका छैनन्। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।